मलाई कुनै पनि हार्ने ठाउँ नै छैन। शरीरलाई पनि ढुङ्गा बनाउनु पर्ने छ कि। त्यो कैयौँवटा टेन्सनहरू के सलक्कै पिलिदिएको छु। पिलिदिएको छ के भने यहाँ थुपारिराखेको छु यहाँ। यो यहाँ थुपारेर म जिम गर्न आएको। आज 8 महिनापछि आएको, 8 महिना। टेन्सनले गर्दा नआएको जिम। अब चाहिँ डाइट पेल्नुपर्ने हुन्छ। खाना त रोट नास्ता त नजानेले अनि डाइट कहाँबाट पेल्नु? दुःख शरीर सहन सक्छु म। शरीर बाहिरको टर्चर त जति पनि सहन सक्छु कि, भित्रको पनि सहन नसक्ने त होइन म। दुनियाँले दिएको सहन सक्छु, कसै कसैले चाहिँ दिएको सहन सक्दिनँ।
The American dream is dead. But if I get elected president, I will bring it back. Bigger, better, stronger, bigger, better, better, stronger, bigger, bigger, better, stronger, bigger, better, better, stronger, bigger, better, stronger, bigger, better, better, stronger, bigger, bigger, better, stronger, bigger, better.
ल त साथीहरू, म चाहिँ आज जिम जाँदैछु। राम्रोसँग जिम गर्नु पऱ्यो भनेर धेरै very long time, something 7-8 month पछि जाँदैछु। टेन्सनले गर्दाखेरि नगएको, फेरि टेन्सनले गर्दा जाँदैछु। अब के टेन्सन, त्यतिकै छ। जति ह्याप्पी हुनु खोज्छु उति मेरो भाग्यमा अलिकति तनावहरू आइपरिरहेको छ। अस्ति म देखाएको थिएँ नि हाम्रो ड्रिङ्कर, स्विमिङ, यो ठाउँबाट आज जान्छु म, फर्किनु उताबाट फर्किन्छु। जस्ट यही वालनिर पारी हो रुम, यसको वाल पारी रुम, वाल यता जिम भयो होइन। आज चाहिँ फेरि कार सो गर्नुपर्ने हुन्छ। बाइक
सुस्केरा उही, थकाइ फरक, पीडा उही, दुखाइ फरक, दर्शन उही, ढोगाइ फरक, कर्म उही, भोगाइ फरक, मानिस उही, सोचाइ फरक, आँखा उही, हेराइ फरक, जिब्रो उही, बोलाइ फरक, तराजु उही, जोखाइ फरक, पानी उही, चोखाइ फरक।
सही वक्त पर मेरे ताकत का अंदाजा हो जाएगा। जिनके साथ मैं खड़ा हो जाता हूँ, उन्हें कभी कोई हरा नहीं सकता।
सबै ठिकै छ। साँच्चै भनेको, म पनि ठिक छु। बुझेर के गर्छौ मेरो परिस्थिति? निद्रासँगको बिछोड, भोकसँगको दुश्मनी, हरेक पल केही चिज गुमाउँछु कि भन्ने अजीब किसिमको डर, आफ्नै मन मस्तिष्कसँगको युद्ध, मन दह्रो बनाउँदा बनाउँदै निस्केको आँसु। यही सङ्घर्षसँग लड्दैछु। थाहा छ हार्दैछु, तै पनि म ठिक छु, सब ठिक छ।
मेरो साथीहरू प्योर रियल रियल फ्रेन्ड्सहरू होइन, आज छैन मसँग होइन, कतातिर छ होइन, थाहा छैन। फोनमा त अब कहिलेकाहीँ हुन्छ, त्यही पनि बाल दिँदैन हुन्छ नि, किन अब खासै अब सबको आफ्नो काम छ होइन, आफ्नो बाटो हिँड्ने हो खासमा त। अनि ठिकै छ भनेर बसिरहेको छु होइन। जे भयो भने म त्यो साथीहरू सबैजनालाई होइन एकदमै thank you so much भन्छु होइन, मनभित्रैदेखिबाट।
संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म अहिले नै रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। जब हिँड्दा हिँड्दै थाक्छु म कहिलेकाहीँ, त्यति बेला तिमी मेरो आड बनिदेऊ।
आजदेखि म एक्लो छु। नयाँ सालसँगै नयाँ जीवनको सुरुवातमा छु। 85 साल बितेसँगै साथ दिने र साथ छोड्नेलाई धन्यवाद। आउने सालमा केही राम्रो हुन्छ कि भन्ने आशमा छु। Happy new year.
मलाई विवाद गर्नु छैन। जिन्दगीले यति साह्रो शिक्षा दिएको छ कि, जिन्दगीले यति साह्रो पाठ पढाएको छ कि म अब हर कोहीसँग विवाद गर्नु चाहन्न। याद गर्नु होला, मलाई खास गरी अब जित्नु पनि छैन। को कोले बुझ्दै हुनुहुन्छ? जब जिन्दगीले चोट धेरै दिन्छ नि, जब मान्छेले धोका धेरै दिन्छ, मलाई अब जित्नु छैन अब कसैलाई पनि।
मेरे बाप के चेहरे पे मैंने कभी सुकून नहीं देखा। उनकी आंखें हमेशा कागज पर छपे हुए लफ्जों में जिंदगी की न मिलने वाली खुशियां ढूंढती रहती थी। आंखों में दो ही भाव, हार और नफरत। नफरत जो सिर्फ मेरे हिस्से में आई।
साथीहरू, धेरै गाह्रो हुन्छ
जिंदगी भर हम रेल की पटरी की तरह एक दूसरे से मिले ही नहीं।
चाहिँ यहाँ टेन्सन बोकेर जिम गर्नु पऱ्यो भने।
साथ।
मंजिल मिले या ना मिले, ये तो मुकद्दर की बात है। हम कोशिश भी ना करें, ये तो गलत बात है। जिंदगी जख्म से भरी है, वक्त को मरहम बनाना सीखो। हारना तो जरूर है एक दिन मौत से, फिलहाल जिंदगी को जीना सीखो।
तर शरीर जति एक्सर्साइज गर्यो, जति मिहिनेत गर्यो, त्यति स्ट्रङ हुन्छ। यो मलाई पनि थाहा छैन साथीहरू,
जिन्दगीभर मेरो मृत्युको कामना गर, टुक्रा टुक्रा पार्दे मलाई,
यति गाह्रो हुन्छ कि मैले यति हाल्ने थाक्छु नि। सक्नु भनेको मलाई होइन, टेन्सन नहुने भयो नि।
मार्दे बरु मार्दे मलाई, मार्दे।
सायद दुनियाँको त्यो भन्दिनँ, आफ्नो जिल्लाको बडी बिल्डरमा चाहिँ म फर्स्ट निकाल्न सक्छु कि। आज 8 महिनापछि, अब 8 महिना जिम, अब चाहिँ डाइट पेर्नुपर्ने हुन्छ। खाना त रोट नास्ता त नजानेले अनि डाइट कहाँबाट पेर्नु। आज म यति समयपछि आएर पनि निरन्तर दिँदैछु। थाहा छ मलाई मेरो भोलि जिउ कति दुख्छ भनेर। मेरो भोलि जिउ बहुत दुख्छ। दुःख शरीर सहन सक्छु, शरीर बाहिरको टर्चर त जति पनि सहन सक्छु कि, भित्रको पनि सहन नसक्ने त होइन म। दुनियाँले दिएको सहन सक्छु, कसै कसैले चाहिँ दिएको सहन सक्दिनँ। 1 घन्टा हुन लागिसक्यो जिम गरेको। रास मुखमा प्यास लागिरहन्छ, पानी शरीरले पानी मागिरहेछ। यदि मैले अहिले पानी पिएँ भने शरीरलाई डाइरेक्ट मुटुमा हान्छ कि मलाई होइन सबैलाई। पानी थोरै रेस्ट गरेर त्यसपछि मुख जोडेर पिउनुपर्ने हुन्छ, कटक कटक पिउनु हुन्न, किनभने बडी जिम गर्नेहरूको यति बेला चाहिँ हाम्रो बडी रगत एकदम तातिएको हुन्छ होइन, अनि एकदम फास्ट दौडिरहेको हुन्छ। र यति बेला चाहिँ हामीले पानी पिउँदाखेरि कम्तीमा पनि 2 मिनट चाहिँ रेस्ट गरौँ होइन, अनि त्यसपछि पिउँ, शरीरलाई यो हुँदैन। र पछि यस्तो घुट्नोहरू हुन्छ नि, यो यस्तो भयो यस्तो भयो, यिनीहरू चाहिँ दुख्दैन क्या। ल म अब पानी पिउँछु। 8 महिना अगाडि मैले यहाँ एउटा पानी पिउने डब्बा राखेको थिएँ, छ कि छैन हेर्छु त्यो पनि। हार्नै सक्दैन। मेरो जिन्दगीमा चाहिँ कुनै त्यस्तो एउटा कुनै गेम कुनै खेल छैन। मलाई के भनौँ, मलाई
हारने के लिए नहीं आए यार, यहाँ लड़ने आए।
तरबारले चट्टै काटिँदा पनि आइया भन्ने ठाउँ छैन क्या, कसरी भन्नु,
हर मुश्किल से जो हमें आगे जाने से रोक। गिरेंगे, रास्ते में चलेंगे तो 100 बार गिरेंगे, चोट खाएंगे, लेकिन हारेंगे नहीं। हमें कसम है।
मलाई कुनै पनि हार्ने ठाउँ नै छैन। शरीरलाई पनि ढुङ्गा बनाउनु पर्ने छ कि, कुनै त्यस्तो फिलिङ्स बाँकी छैन। आज 8 महिनापछि जिम आएको, त्यही पनि रुममा पनि जिम नआए पनि मैले आफूलाई हल्का हल्का एक्सर्साइज दिइरहेको थिएँ रुममा पनि होइन। गाह्रो छ मलाई। मेरो जिन्दगीको गाडी उहाँ कहाँ पुगिसकेको छ होइन, तर मेरो जिन्दगी यहाँ पछाडि छ कि। 100 किलो पारित मेरो जिन्दगी पुगिसकेको छ भने जिन्दगीको गाडी के रेसमा मेरो गाडी दौडिरहेको छ भने म ड्राइभर चाहिँ पछाडि दौडिएको छ कि, पछाडि छ कि, धेरै पछाडि। त्यही भएर यति धेरै मिहिनेत गर्नु परिरहेको छ मलाई। साँच्चै हो, मान्छेलाई टेन्सन हुँदाखेरि त सहन कति गाह्रो पर्छ। अनि तकलिफ, टेन्सन, पिर, व्यथा, ऋण, फ्यामिली, यो सबलाई हुँदा सबैको उयो हुँदा पनि जिममा समय बिताउनु कति गाह्रो पर्छ। तर जसले जिम गर्नु त मान्छेलाई अनुशासनमा बसेर गर्नुपर्ने हुन्छ, कति गाह्रो हुन्छ उनीहरूलाई होइन। अझ यो सारा तकलिफहरू सहेर कसरी बाँचेको होला। ल अब चाहिँ म जान्छु ल। साथीहरू, यो भिडियो म फेरि युट्युबमा हाल्छु। म आज चाहिँ धेरै जिम गर्नेहरू आएको रहेछ र मजाले बोल्न पाइनँ होइन। तपाईँहरूलाई म नभए कुन जिम के को लागि, कुन जिम कसरी गर्ने, के को लागि कसरी गर्ने सबै म बताउँथेँ। तर धेरै मान्छे भएको कारणले अब अप्ठ्यारो लाग्यो, किनकि उनीहरूको अगाडि अब यो आज आएर मोबाइलमा हेरेर यति देखाउँदैछ हाम्रो अगाडि भनेर हिरो बन्नु भन्ने हुन्छ नि त। धेरै लङ पछाडि आएको नि त म, तर हुन त यिनीहरू सबैलाई सोख लागिरहेछ कि कहिले कति महिनापछि देखेकै छैन कतिले त मलाई। अनि तेरो बडी यति यति राम्रो बडी कसरी भयो, वाउ, यस्तो पनि कतिले भनिरहेको छन्। कहिले मुखले भने पनि अब मनमा के पनि हुनसक्छ र त्यसरी चाहिँ क्यामेराले नबसेको कारणले म चाहिँ त्यही हो, अरूलाई कसैले अनुहार नठहराओस् भन्न चाहन्छु, नराम्रो देख्नु है। अब युट्युबरहरूको लागि ठिकै हो, तर सामान्य मान्छेलाई क्यामेरा लिएर हेर आफ्नो बडीको सो गरेर त्यस्तो म चाहिँ अब यति भयो। लास्टै टेन्सन छ कि मलाई, लास्ट टेन्सन, लास्ट टेन्सन, यति टेन्सन छ। कैयौँवटा टेन्सनहरूले सलक्कै पिलिदिएको छु। पिलिदिएको छ के भने यहाँ थुपारिराखेको थिएँ, यहाँ यो यहाँ थुपारेर मैले जिम गर्न आएको। यहाँ बाहिर निस्केर जिम गर्छु। ओहो साथीहरू, पानी पऱ्यो भनेको त लास्टै पानी परेको रहेछ। मैले हजुरलाई भनेको थिएँ नि अघि म जाँदाखेरि चाहिँ अर्को बाटो जान्छु भनेर, अब भनेपछि त जानु पऱ्यो। पानी परेको रहेछ कि, त्यही भएर क्यामेरा मोबाइलमा पानी पस्ला भन्ने डर भएर त्यति जान्छु। भोलि प्राण त त्यति सजिलो जाँदैन, तर मैले बोलेको हर चिज गर्नेछु। अरू त के के होला होला जिन्दगीमा, तर इमान्दारीसँगले बस्ने हो, इमान्दारीसँगै बाँच्ने हो। साथीहरू, जस्तो सुकै भए पनि जिम गरेर बाहिर निस्केर म अघि उताबाट आएँ, तपाईँले देखाइहालेँ स्विमिङ भएकोपट्टि आएर, र अहिले यतापट्टि आएँ बास्केट खेल्ने ठाउँपट्टि आएर। जताबाट पनि छिरिन निस्किनु मिलिहाल्छ। अस्ति देखाएको आँपको बोट, आँप फलेको त्यही हो। फिल्ड फुटबल ग्राउन्ड त्यहाँबाट छ। हेर्नु, जिम गर्ने बित्तिकै पानीमा भिज्नुहुन्न, बडीमा पानी गएर ठन्डा चिसो लाग्न सक्छ, तर मेरो बडी त्यति स्ट्रङ छ, त्यस्तो हुन्छ जस्तो लाग्दैन। त्यही पनि त्यति घमण्डी पनि गर्नुहुन्न होइन। तर पानी परिरहेछ, त्यही पनि म जान्छु भने चाहिँ अब अलिक ढिलो आयो भने त फेरि रात परिजान्छ नि त, 6:30 भइसक्यो। अब अझै यसमा पनि ढिलो गऱ्यो भने त कस्तो हुन्छ होला नि त। खालि today happy rest full people. Jackie Jun. Finally room आइपुग्यो। Chinese people my face, not I China. हेर्नु साथीहरू, चाइनिजहरू मेरो फेसको मान्छे हो चाइनिज चाहिँ। I am not a Chinese same like that. Chinese I am same like that.
Very nice, happy man.
Very nice.
Very nice.
Video not have what to do. Where going? I am not going now. Male. Money coming, then I am going thinking Male. Monday coming. Video not have my.
10 ரூபா இருக்கா பேலன்ஸ்?
Hello साथीहरू, ल म चाहिँ रुममा भिडियो अफ गर्नु आँटेको थिएँ तर गर्न पाइनँ, अनि मान्छेहरू धेरै थियो अनि खन्ना खुन्नु परेको थियो, त्यही भएर म बाथरुममा आएर यहाँ आएर भिडियो अफ गर्दैछु। आजको भिडियो यति नै, बाई बाई, सी you, अर्को भिडियोमा भेटौँला, बाई बाई। ए साँच्ची माया हेरिदिनु होला है, म जिम त्यो भयो जस्तो अप्ठ्यारो परोस् मलाई, जस्तो स्थिति आइपरोस्, तर म भिडियो बनाइराख्नेछु है, भिडियो बनाइराख्नेछु। अनि यो चाहिँ बङ्गलादेशको है, बङ्गाली। तुम्हारा नाम क्या है?
कायस अहमद।
ही हाला भाइ हाला। मेरा बस जिग्री फ्रेन्ड।
मुई तिमीलाई माया गर्छु, मुई तिमीलाई माया गर्छु।
ल साथीहरू, मैले भिडियो अन्त्य गरेँ है, अब यति नै हो। बहुत दुःख भयो, अब म नुहाइधुवाइ गर्छु अनि रेस्ट गरेर खाना खान जान्छु। जस्तो सुकै अप्ठ्यारो परोस् तर भिडियो बनाउनु छोड्दिनँ।